यति जस्तो निकाल्नु।
सो है, यो ब्लड डोनेट गर्नु चाहिँ एकदमै राम्रो हो हेल्थको लागि होइन। कसैले भनेको छ रक्तदान जीवनदान भनेको छ नि।
हुन पनि के छोडेको हो तल अहिलेसम्म अब रोडहरू के देखेको छैन हो।
हजुर हजुर, लेख्दा भयो तपाईँको? ए
फर्स्ट टाइमै भनौँ न मेरो चाहिँ एक्सपिरियन्स, हल्का डर पनि लाग्दैछ, एक्साइटेड पनि छु, डर पनि लाग्दैछ।
तिम्रो कति फर्स्ट टाइम है? सो के कस्तो भइरहेको छ?
पोजिटिभै फिल गर्नुपर्छ।
पोजिटिभ फिल है? हजुर हजुर हजुर
अब मानव सेवा नै माधव सेवा भन्छ नि, यो त्यही भएर चाहिँ अब ब्लड दिनु चाहिँ प्रत्येक वर्ष म क्या जहाँ भए पनि जान्छु।
हजुर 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 हजुर। मैले पनि दाजु क्या पहिला अब एभ्री शहीद दिवसमा मैले पनि ब्लड डोनेट गर्थेँ नि त, तर म त एभ्री खरसाङमा गएर गर्थेँ।
हजुर हजुर हजुर।
तर अब जुन यो सिटोङमा भइरहेको छ नि शहीद दिवसको दिन, यो त यो फर्स्ट टाइमै होला सायदै।
यो शहीद दिवसको दिनको त्यो फर्स्ट टाइम हो यो है।
हजुर हजुर।
साइन्टिस्टले बनाउने भने एउटा रक्त बनाउनु सकेन, अर्को रक्सीलाई चाहिँ पाउडर बनाउनु सकेन है।
अब चाहिँ है माथि शहीद है शहीद वेदीमा हामीले शहीदलाई श्रद्धाञ्जली श्रद्धा अर्पण गरे पश्चात चाहिँ है आज शहीद दिवसको दिन चाहिँ एभ्री इयर चाहिँ म ब्लड डोनेट गर्छु नि त होइन यो शहीद दिवसको दिन चाहिँ। सो आज चाहिँ यसपालि चाहिँ सधैँ चाहिँ म खरसाङ गएर गर्छु, तर यसपालि चाहिँ हाम्रो सिटोङमै यो क्याम्प राखेको हुनाले गर्दाखेरि म यसपालि सिटोङमै दिन्छु, ब्लड डोनेट गर्छु भन्ने सोच राखेर चाहिँ है। सो हामी जाँदैछौँ र अहिले हामी चाहिँ माथि सिटोङ टु है शहीद निता खवासको जुन स्मारकमा गयो है, उहाँलाई खदा अर्पण गरी अहिले चाहिँ हामी यहाँबाट सिधै माथि घरतिर जानेछौँ है। सो जोईघाटमा एकछिन बसौँ भनेर चाहिँ बसेको नि गाइसको है। र यहाँ चाहिँ एकदमै रमाइलो भइरहेको छ, घामसाम लागेर मजाले हो। सो है, सो हामी चाहिँ त्यहाँ यहाँ तल गएर पौडी खेल्छौँ त, अलिक पानी कम्ती भए पश्चात चाहिँ यो छ नि एरिया यहाँनिर सब। सो एभ्रिवान है, म तपाईँहरूलाई चाहिँ अब माथि गएर देखाउँछु के कस्तो हुन्छ ब्लड डोनेसन क्याम्प। सो त्यहाँ गएर भेटौँ होला। सो गाइस
कस्तो दामी बनाएको। गरिदिउँ अफ।
ल है त गाइस, सो अहिले चाहिँ हामी आइपुग्यौँ है। आज हामी ब्लड डोनेट चाहिँ हामी यही हस्पिटलमा गर्नेछौँ, क्याम्प हाम्रो यहाँ छ र प्रोग्राम चाहिँ हाम्रो यो मुनि हलमा रहनेछ होइन। सो गाइस है, हामी देखाउनेछौँ के कसो हुनेछ है। हाम्रो रतन दाजु,
कहाँ राख्नु
दाजु हाम्रो यहीँ हुन्छ होइन प्रोग्राम?
हजुर?
यहीँ हुन्छ होइन?
यहीँ
ब्लड डोनेसन क्याम्प
यहाँनिर उयो राख्नुपर्छ।
त्यहाँ हो नि है,
कहाँ खोलेको छ?
लक रहेछ क्या।
खोलेको छ अरे।
सो एकछिन बात गर्दै गरौँ दाजु, आज हाम्रो जुन यो क्याम्प राखेको छ नि, विशेष के छ यसको?
यो विशेष गरेर आज 27 जुलाई शहीद दिवसको दिनमा है, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिटोङ लाक्पा समष्टि प्यारेन्ट्स बडी अनि युवा शक्ति है, यो हाम्रो दुईवटा है हाम्रो यो प्यारेन्ट्स बडी र युवा शक्तिको दुईवटा संयुक्त प्रयासमा हामीले ब्लड डोनेसन क्याम्प युवा शक्तिको अर्गनाइजेसनमा अनि शहीद दिवस कार्यक्रम जो हाम्रो यस क्षेत्रबाट चाहिँ विगतको गोर्खाल्यान्ड आन्दोलनमा 4जना शहीद भएको थियो है, र 4जना शहीदहरूको निम्ति चाहिँ हामीले एउटा श्रद्धाञ्जली कार्यक्रम र उहाँको फ्यामिलीलाई एउटा भेटघाट है, उहाँहरूसित को एउटा कार्यक्रमको हाम्रो कार्यक्रम नै रहेको छ र त्यो कार्यक्रम चाहिँ हलमा हुनेछ।
हजुर हजुर, अनमोल पक्रा भाइ यो हजुर, अलिक अगाडि आउनु। हजुर
अनि जुन ब्लड डोनेसन क्याम्प चाहिँ घरभित्र यो हस्पिटल है हुनेछ।
हजुर, मैले पनि दाजु क्या पहिला अब एभ्री शहीद दिवसमा मैले पनि ब्लड डोनेट गर्थेँ नि त, तर म त एभ्री खरसाङमा गएर गर्थेँ।
हजुर हजुर हजुर।
तर अब जुन यो सिटोङमा भइरहेको छ नि शहीद दिवसको दिन, यो त यो फर्स्ट टाइमै होला सायदै।
यो शहीद दिवसको दिनको त्यो फर्स्ट टाइम हो यो है, युवा शक्तिले योको पहलमा।
हजुर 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 हजुर।
अनि हामी जुन प्रकारले यहाँ अब भइरहेको छ, किनभने अहिले सुन्दैछु कि हामीले माथि चाहिँ एकदमै ब्लडको क्राइसिस छ अरे, एकदमै है आवश्यक छ अरे। त्यसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूले अब है जुन ब्लड दिनेको एउटा कार्यक्रम गरेको छ है, र यो अति नै राम्रो काम कार्य हो।
र म बासिन्दाहरूलाई के भन्न चाहन्छु भने है, यो ब्लड डोनेट गर्नु चाहिँ एकदमै राम्रो हो है।
हजुर
किन भन्दाखेरि जुन प्रकारको अहिले हार्ट डिजिजहरू छ होइन, यो हार्ट स्ट्रोक हुने चान्सेस कम्ती हुन्छ, यो क्यान्सर हुने चान्सेस कम्ती हुन्छ होइन। र हाम्रो युवाहरूको लागि चाहिँ के भन्छ भन्दाखेरि ब्लड डोनेट गर्नाले गर्दाखेरि चाहिँ स्किनको ग्लो पनि आउँछ क्या उता यो ब्लड डोनेट गर्दाखेरि है, किनभने नयाँ ब्लड आउँछ नि त। सो धन्यवाद दाजु।
Thank you भाइ।
सो अहिले हाम्रो यो क्याम्पको निम्ति डक्टरहरू पनि आइसक्नु भएको छ है, डक्टरको टिम पनि उहाँहरू नै हुनुहुन्छ है। सो
होइन, त्यो खासमा चाहिँ हाम्रो हल छ क्या हो, हल पनि छ, हलमा पनि उयो गर्नु छ कि, तर रेजिस्ट्रेसनहरू हलमा गरेर यहाँनिर गरेर कि
हजुर
ब्लड
एकछिन मेरो
होइन, रेजिस्ट्रेसन यहीँ गरेर यहीँ गर्दा ठिक होइन, यहीँ गर्नुपर्छ रेजिस्ट्रेसन, किन त हलमा गरेर यहाँ कहाँ आइबस्नु हौ।
होइन मामा, यो रेजिस्ट्रेसन यहीँ गर्नुपर्छ होला,
रेजिस्ट्रेसन यही गरेको ठिक हो।
रेजिस्ट्रेसन यहीँ गरेको कि तल र माथि गर्नुपर्ने
सो अहिले चाहिँ है जुन यो ब्लड डोनेसन क्याम्प छ है, जो माथि खरसाङबाट डक्टरको टिम आउनुभएको छैन, उहाँहरूलाई स्वागत जनाउनुको निम्ति चाहिँ है यहाँ तयारी हुँदैछ। हाम्रो डक्टरको टोली टिम है उहाँहरू नै हुनुहुन्छ।
शहीद दिवस सिटोङ लाटपञ्च युवा शक्तिको आयोजनामा हामी पालन गर्न गइरहेका छौँ। आफ्नो जाति र माटोको निम्ति आफ्नो बहुमूल्य प्राणको आहुति दिने ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज युवा शक्ति सिटोङ लाटपञ्च समष्टि कमिटीको आयोजनामा हामी रक्तदान शिविर पनि गर्न लागिरहेका छौँ र हामीलाई रक्तदान शिविरमा साथ दिन आउनुहुने हाम्रा खरसाङ सदर अस्पतालका टोली अनि रेडक्रस सोसाइटीबाट आउनुभएका टोलीहरूलाई हामी न्यानो स्वागत जनाउँदै हामी उहाँहरूलाई हाम्रो समष्टिको सभापति कमले सचिवको हातबाट हामी खदामाला लगाएर उहाँहरूलाई स्वागत जनाउँदछौँ र उहाँहरूको नाम यस प्रकार रहेको छ: डाक्टर पार्दो कुण्डु, हुनुहुन्छ sister Suprina Bhujel, mister Sunil Giri
उठिदिउँ।
councillor, Sangam Chhetri technician.
उपस्थित हाम्रा युवा शक्ति हाम्रो बिजी गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन आज यस शहीद दिवसको उपलक्ष्यमा जुन प्रकारले तपाईँहरूले आज आयोजना, आज रक्तदान शिविरको आयोजना गर्नुभएको छ, यसमा सबै तपाईँहरूलाई हामी भारतीय रेड क्रस सोसाइटी खरसाङ महकुमा शाखा साथै खरसाङ ब्लड सेन्टरको तर्फबाट तपाईँहरूलाई अभिनन्दन जनाउँदछौँ। सबै हाम्रो मेम्बरहरू सबैजनालाई आज खुसीको दिन पनि छ या दुःखको दिन पनि छ। हामीले आज हाम्रा विगत गोर्खाल्यान्ड आन्दोलनमा भएका शहीदहरूको यादगारको निम्ति आज उहाँहरूले जुन प्रकारले आफ्नो शरीर बलिदान दिनुभयो, बलिदान दिनुभएको अवसरमा नै आज हामी सबैजना मिलेर उहाँहरूको त्यो रक्तदानको जुन रक्त उनीहरूले बलिदान दिनुभयो, त्यो बलिदानको चाहिँ आज हामीले तपाईँहरूको सहायताले गर्दाखेरि तपाईँहरूले जुन प्रकारले एउटा अठोट राख्नुभयो, विचार राख्नुभयो, आज तपाईँहरू सबैजना मिलेर उहाँहरूको यही बलिदानको हिसाब तपाईँहरूले नै आज उहाँहरूको उसमा रक्तदान शिविर गरेर त्यो रक्तको बदली तपाईँले रक्त नै तपाईँले दिनुहुँदैछ। यसको लागि धेरै धेरै बधाई पनि छ भन्दै म धन्यवाद दिँदै तपाईँहरूलाई अब हामी यो शिविर सुरु गर्नु भनेर म यो अनुमति दिँदैछु। धन्यवाद।
मौन धारण गरिदिनु। टाइम यो शहीदहरूको नाममा हामी एक मिनट सबैजना उठेर मौन धारण गरिदिने है। रेडी, 1 2 3। धन्यवाद। शहीदहरूको नाममा हामीले मौन धारण गरे बापत हामी आजको रक्तदान शिविर सुरु गर्न लागिरहेका छौँ है। यति भन्दै
सो गाइस है मौन धारण पनि भयो है, शहीदहरूको नाममा शहीदहरूलाई स्मरण गर्दै मौन धारण पनि भयो, साथसाथै स्वागत कार्यक्रम सके पश्चात अब चाहिँ है यो शिविर सुरु हुन गइरहेको छ है। र यो शिविरमा अब के कस्तो हुन्छ, सर्वप्रथम त रेजिस्ट्रेसनबाट सुरु हुन्छ होइन, के कस्तो हुन्छ तपाईँलाई हामी अपडेट गराइबस्नेछौँ गाइस है, हेर्दै बस्नुहोस् होला। र पहिलो है रेजिस्ट्रेसन चाहिँ हाम्रो सिटोङ टु प्रधान समीर सरले गर्नुहुँदैछ।
बाबाको नाम?
लेट नन्द प्रसाद।
नन्द
प्रसाद एनपी।
केही हुँदैन, केही हुँदैन।
एड्रेस चाहिँ सिटोङ कि?
मिडल मामलिङ, सिटोङ टुल गर्नु भइहाल्छ। मिडल मामलिङ।
अच्छा, योभन्दा अगाडि दिनुभएको कतिपल्ट दिनुसक्नुभयो?
पक्रिनु भाइ।
15-16 पल्ट।
15-16 पल्ट भइसक्यो है। 16 लेखिदिएँ।
हुन्छ।
लास्ट कहिले दिनुभयो?
लास्ट यो 15 अगस्त
यो अस्ति 15 अगस्तमा।
2024मा। हजुर।
कुन चाहिँ ग्रुप थियो?
Be positive.
तपाईँको सेल नम्बर दिनु।
62।
सिग्नेचरहरू गराइदिनु कि के गरिदिनु? यो मात्रै भरेर पठाइदिनु।
यो मात्रै माथिको मात्रै हो भने एमओले।
अब चाहिँ हाम्रो स्वरूप सरले
उमेर कति हो हजुर?
गर्नुहुँदैछ।
एड्रेस
सिटोङ टू गरिदिनुहोस् त।
र भित्रपट्टि उतापट्टि पहिला जानुहोस् ल।
अनि मैले चाहिँ यहाँनिर मेरो रेजिस्ट्रेसन भइसक्यो होइन, यहाँ अब चेक हुन्छ, चेकचाक हाम्रो रतन सरले चेकचाक गर्नुहुँदैछ रहेछ है। साथै यहाँ पनि रहेछ र यो भित्र सुरु भइसक्यो होला है, म हेर्नेछु, एक दुईवटा फोटोसोटो लिनेछु है। सो हाम्रो फर्स्टमै प्रधान सर पो हुनुहुँदो रहेछ त हौ, सिटोङ 2 प्रधान। योसँग 16 पल्ट है। ब्लड दिनु त एकदमै राम्रो नि बुबु क्या।
एकदमै राम्रो राम्रो।
हजुर, मेनली हार्ट स्ट्रोक हुने चान्सेस कम्ती है, यो क्यान्सरहरू हुने चान्सेस कम्ती हुँदो रहेछ नि त। तपाईँको चाहिँ म त स्किन त किन यतिसम्म ग्लो छ भनेको त यो रहेछ नि त है।
हजुर,
हाम्रो बुबु हेर्नुहोस् है, यति स्किन यति ग्लो छ है। ब्लड डोनेट गर्दा स्किन पनि ग्लो आउँछ अरे नि त।
हुन्छ, एकदमै राम्रो हुन्छ।
हजुर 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 हजुर। मेरो योसँग 8 पल्ट हुन्छ हौ।
8पल्ट हुन्छ है।
हजुर हजुर। म त एभ्री शहीद दिवसमा मैले गर्थेँ नि त, माथि खरसाङमा गएर गर्थेँ नि त, म र जितेन सर कि।
हजुर।
अन्त यो वर्ष यहीँ गर्ने भएर चाहिँ खुसी पनि लाग्यो।
ए हजुर, हामी चाहिँ पहिला साई समितिबाट गर्थ्यौँ, त्यहाँबाट अहिले चाहिँ हामीले यो 15 अगस्तको दिन, अन्त यो लास्ट इयर गुम्बा गाउँमा गर्नुभएको थियो, गुम्बा गाउँमा पनि त्योभन्दा अगाडि निता हलमा 15 अगस्तको दिन।
हजुर। ए हजुर हजुर हजुर। हजुर हजुर हजुर। ए यसपालि गर्छ है?
हजुर, गर्छ। अनि हाम्रो राम्रो छ भने चाहिँ हामीले 100 दिन 3 महिनामा हामी 3वटाको ब्लड दिन सक्छौँ नि।
हजुर हजुर। होइन होइन, यस्तो रहेछ हौ, मैले हेरेको थिएँ कि एभ्री इयर चाहिँ 6 पल्टसम्म सक्दो रहेछ हेल्दी मान्छेले ब्लड गर्नु।
सक्छ हेल्दी मान्छे।
हजुर हजुर हजुर। डोनेट गर्नु।
अब हामीले ब्लड दिइरहेको छौँ होइन, रक्तदान गरिरहेको छौँ, कसैको जीवनदान हो नि त यो चाहिँ होइन।
हजुर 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 हजुर
योभन्दा ठुलो एउटा सेवा चाहिँ अर्को छैन।
हजुर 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 हजुर
अब मानव सेवा नै माधव सेवा भन्छ नि यो।
हजुर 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 हजुर
त्यही भएर चाहिँ अब ब्लड दिनु चाहिँ प्रत्येक वर्ष म क्या जहाँ भए पनि जान्छु।
हजुर हजुर हजुर। मैले अस्ति लास्ट फेब्रुअरी उसमा हाम्रो के हो त मामलिङमा साई समितिले गरेको थिएँ नि, म त्यहाँ पनि आएको थिएँ नि त्यहाँनिर ब्लड चाहिँ डोनेट गर्नु हेरेको क्या बुबु।
हजुर हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो।
हजुर हजुर हजुर
र सबैलाई हामी यहाँबाट यो आह्वान गर्छु कि आज शहीद दिवसको दिन हाम्रो जति पनि हाम्रो माटोको निम्ति, जातिको निम्ति, उन्नतिको निम्ति शहीद बनेर गए, उहाँहरूलाई हामी श्रद्धाञ्जली दिँदै उहाँहरूको निम्ति हामीले यहाँनिर यो रगतदान जीवनदान भन्ने हामी यहाँबाट गर्छौँ।
हजुर हजुर
सबैलाई यो कार्यक्रममा आएर आफ्नो रक्तदान गरिदिने हामी यहाँबाट अनुरोध पनि गर्दछौँ।
हजुर हजुर। हुन्छ, धन्यवाद बुबु। हाम्रो है साथसाथै हाम्रो यहाँनिर सिटोङ 2 प्रधानको 16 पल्ट भइसकेको छ ब्लड डोनेट गर्नुभएको है, भइसक्यो नै उहाँको रहेछ है।
यहाँ छ नाङ्ने
र
यस्तो
यसरी नै है हाम्रो यहाँ रतन दाजु हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो सिटोङ लाटपञ्चायत समष्टिको है एकदमै भनौँ भने समाजसेवी भन्दा पनि हुन्छ है एकदमै।
सिटोङ लाटपञ्चायत समष्टि सभापति रतन गुरुङज्यू कल्याणको निम्ति जुन एउटा शहीद भए उहाँहरूको लागि एउटा श्रद्धाञ्जली स्वरूप चाहिँ आज हामीले यो क्याम्प पनि गरेका हौँ। र यसमा जुन मलाई खुसी लागेको छ, आज 50जनाभन्दा बेसी युवा भाइहरू त्यो चाहिँ ब्लड दिनुलाई है यहाँनिर भेला भएको छ र यो मलाई एउटा खुसी लागेको छ है। राम्रो कुरो हो, राम्रो काम भइरहेको छ।
हुन्छ, धन्यवाद। सो गाइस है, बुबुको पनि सुनिसक्यौँ र अब है मेरो टर्न भनौँ न होइन, यहाँ म अब रेजिस्ट्रेसन गर्नेछु। र यहाँ रेजिस्ट्रेसन गर्ने चाहिँ एकदमै भिड जामिरहेको छ है सिटोङमा है। आज 50भन्दा 50 अफ हुने रहेछ है यो डोनेसन। सो तिम्रो कति फर्स्ट टाइम है? सो के कस्तो भइरहेको छ?
पोजिटिभै फिल गर्नुपर्छ
पोजिटिभ फिल है।
है।
यहाँ सुमनको यहाँ इक्जामिन हुँदैछ है। र अब मेरो टर्न है, यहाँ टर्न लागिरहेको रहेछ। सो यहाँ हाम्रो अनमोल भाइको टर्न लागेको भाइ।
नमोले भाइ फर्स्ट टाइम।
यसरी सुमन यसरी फोटो खिच्नुपर्छ आउँछ यहाँनिर, ट्याक्कै भिडियो गर ल। सो हाम्रो अनमोल भाइको त फर्स्ट एक्सपिरियन्स है, केही हुँदैन भाइ। अनमोल भाइ फर्स्ट एक्सपिरियन्स होइन, मसँग बात गर्दै गर न, केही पनि हुँदैन। पानी पियो एक बोतल? गुड। ल है त अनमोल भाइ कस्तो भयो? टिन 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 भइरहेको छ। एकैछिनमा हुन्छ, पुग्छ। छेँड त दुख्यो?
अलिकति
तिमीले ब्लड चाहिँ किन दिएको, डोनेट किन गरेको? के बेनिफिट्स के छ बेनिफिट्स? तिमी साइन्स स्टुडेन्ट हो नि त होइन, भन न बेनिफिट्स अन्त।
हार्ट स्ट्रोकहरू पनि कार्डियोभास्कुलर एक्टिभिटीहरूमा पनि हेल्प हुँदो रहेछ हो। स्किन प्रब्लमहरू छ पनि उयो हुन्छ अब, किनभने ब्लड दियो भने फेरि आरबिसी नयाँ बनिन्छ नि त होइन, बेनिफिटै छ, हेल्थलाई बेनिफिटै छ, अरूलाई पनि हेल्प हुन्छ इफ मेरो ब्लड राम्रो छ भने होइन।
यो चाहिँ भट्टाभट ब्लड डोनेट गर्ने कार्यक्रम हुँदैछ है। सो म र सुमन पनि यहाँ पर्छु।
हामी पनि म आउनु आँटेको छ। मेरो चाहिँ यो फर्स्ट टाइमै हो, पहिला दिएको थिएँ एकपल्ट, अन्त याद पनि छैन हो। फर्स्ट टाइमै भनौँ न, मेरो चाहिँ एक्सपिरियन्स हल्का डर पनि लाग्दैछ, एक्साइटेड पनि छु, डर पनि लाग्दैछ।
नेक्स्ट सुमन लेख्दा भयो तपाईँको? ए तपाईँको पनि फर्स्ट एक्सपिरियन्स है। बेला बेलामा ब्लड दिँदै गर्नुपर्छ क्या, राम्रो नि दिनु क्या।
होइन, दिनु त हो कि हाम्रो पनि अब त्यति साह्रो आउँदैन नि त हो।
हजुर हजुर हजुर, त्यो क्याम्प हुँदैन नि त है।
हामी फेरि क्याम्प हुँदैन, फेरि भएको पनि थाहा पाउँदैन नि त हामी, बहुत टाढो नि त।
हजुर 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 हजुर।
सिटोङ थ्रीको चाहिँ अब पुच्छरबाटै आएको नि हामी।
सिटोङ 3 है।
सिटोङ थ्री लोवरको पुच्छरै भनौँ न, र तलबाट हामी थाहा पाउँदैन यतातिर हो, के हुँदैछ कसो हुँदैछ
हजुर हजुर। हजुर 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 हजुर। यहाँ भयो भने 15 अगस्तमा हुन्छ रहेछ हो। अन्त यो साई समितिले नामलिङमा गर्छ हौ।
त्यति चाहिँ थाहा पाउँदैन तल हामी क्या, त्यही भएर कन्ट्याक्टमा नभएर हामी
नामलिङ। हजुर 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 हजुर
हुन पनि के मैले छोडेको हो तल। अहिलेसम्म अब रोडहरू देखेको छैन हो, अरूतिरै छ मान्छेहरू
हजुर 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 हजुर। ठिकै छ, हुन्छ।
हुन्छ।
सो है उहाँको यो फर्स्ट टाइम रहेछ। सुमन तिम्रो पनि फर्स्ट टाइम हो है?
First time.
Blood चाहिँ बेला बेलामा डोनेट गर्दै गर्नुपर्छ है, एकदम राम्रो हो बडीको लागि क्या त, हेल्थको लागि चाहिँ विशेष। रक्तदान जीवनदान।
सुमन दाको त एकैछिनमा भयो त,
राम्रो छ सुमन।
मेरो निकै टाइम लाग्यो है। हाँ त मेरो निकै टाइम लाग्यो।
लागेन।
हाँ
सो गाइस है, अहिले चाहिँ मैले यहाँ ब्लड डोनेट गर्दैछु है। यो ब्लड डोनेट गर्नु चाहिँ एकदमै राम्रो हो हेल्थको लागि होइन। कसैले भनेको छ रक्तदान जीवनदान भनेको छ नि होइन। सो एकदमै है ब्लड चाहिँ दिनुहोस् होला है, आफ्नो हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ ब्लड डोनेट गर्नु चाहिँ है।
कतिपल्ट दिइसक्यो?
8पल्ट योसँग 8 टाइम्स, 8 टाइम्स, 8 टाइम्स दिइसक्यो।
हाँ
भयो भयो, यता आएर गरौँ न।
भयो।
पानी दियो तपाईँ।
पानी
यो अलिक उयो नै हो त, यो अलिक अर्डरै हो नि त।